दण्डित गर्नुपर्ने व्यक्तिलाई पार्टीले चाहिँ सम्मान गर्यो। मेरो उजुरी त्यति मात्रैमा हो पार्टीसँग। आवश्यक पर्दा जुनसुकै पार्टीको नेताहरूलाई गुहारेर उसले काम गराउँछ र आफू फस्न लाग्यो भने उसले चाहिँ नि कुन नेतालाई समातेर के गर्नुपर्छ, उसको चाहिँ उसले भनेकै त्यही हो। मसँग ठुला ठुला नेताहरूको चाहिँ मेरो सहकारीमा सम्पत्ति छ, कसको कति कति सम्पत्ति रहेछ त अहिले हामीले पनि केही न केही कुराहरू थाहा पाएको छौँ। अब हामीलाई ठग्ने ठगलाई तपाईँहरूले किन चाहिँ यसरी चाहिँ नि यत्रो चाहिँ विशाल पार्टीको चाहिँ नि त्यत्रो विभागमा लिएर आएर सदस्य बनाएर राख्नुभयो कि हाम्रो जवाफ दिनु पर्दैन अब पार्टीले? आज त्यो दुईवटा प्रपर्टीको चाहिँ नि मूल्याङ्कन गर्नुहुन्छ भने कमसेकम लगभग 40-45 करोडको प्रपर्टी भइसक्यो थियो। हाम्रै पार्टीका धेरै साथीहरूलाई उसले त्यसरी त्यस्तो व्यवहार गरेको छ। 50 लाख 1 करोड रुपियाँ दाम दियो अनि उसका 50 करोडको सम्पत्ति आफूले हडपेको छ। त्यो व्यक्तिको विषयमा कुनै पनि व्यक्ति, कुनै पनि पार्टी र कुनै पनि संस्थालाई सोध्न गएको खण्डमा त्यो व्यक्ति कस्तो हो भनेपछि त्यो उसको चरित्र त्यहाँ छर्लङ्ग हुन्छ। आम पार्टीका कार्यकर्तालाई ल फलानु व्यक्तिले त राम्रो गर्न सक्छ भन्ने किसिमको उत्साह बढ्नुपर्ने ठाउँमा जसले आम सहकारी कर्मीहरूको ठगी गर्ने काममा, कृत्य गर्ने काममा अनि भ्रष्टाचार गर्ने काममा अनि गुन्डागर्दी गरेर अरूको जग्गा जमिन हडप्ने काममा अगुवाई गर्ने सुरेन्द्र भण्डारी जस्तोलाई सहकारी विभाग, पार्टीको सहकारी विभागमा केन्द्रीय सदस्यको रूपमा लिएर आइयो। सबैभन्दा विडम्बना र दुःख लाग्ने कुरा छ भने चाहिँ यो थाहा नदिकन कृत्य सही र कृत्य तरिकाले चाहिँ सहकारीमा लिएर गएको कुराहरू धेरैचोटि मिडियामा र धेरै मिडियाहरूमा मैले आफ्ना विचारहरू दिइसकेको पनि छु।
You are watching Latest Nepal.
Keshav sir नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको व्यक्ति अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ, तेक्वान्दो बागमती प्रदेशका अध्यक्ष हुनुहुन्छ, विभिन्न सङ्घ संस्था, समाजसेवा, धार्मिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, धेरै नै पुण्यको काम गरिसक्नु भएको छ। यस्ता व्यक्तिलाई पनि धेरै लामो समयदेखि चाहिँ लगभग 10 वर्ष अगाडि उहाँले लोन लिनुभएको थियो श्री लाली गुराँस बहुउद्देश्य सहकारी संस्थाबाट। यसका पीडित हुनुहुन्छ। सायद केशव पुरीले भन्दा बढी आवाज अरू कसैले उठाउन नसकेकै कारणले आज धेरै चुपचाप छन् र मात्रै रामकृष्ण ढकालको मुद्दा मिलाइएको छ, अरू सबै चुपचाप। यही विषयमा हामी आज चाहिँ फलोअपमा छौँ। के छ सर हालखबर यहाँको पहिला सुरुमा?
ठिकै छ, अहिलेसम्म चलेकै छ।
जति पीडा भए पनि हाँसेर बोल्नुहुन्छ, यति धेरै सेवाको कामहरू गरिरहनु भएको छ, सायद त्यसकै एनर्जी होला हजुरको फेसमा।
त्यसै भन्नु पर्ला। म के भन्नुहुन्छ, समस्या आउँछ, समस्यासँग टेन्सन लिएर समस्यासँग जुझ्न सकिँदैन कि समस्या आयो भनेर आत्तिएर बसेर काम पनि रहन्छ। तर कुल्ली त्यो क्षेत्रमा लाग्दै जाँदाखेरि अनन्तगत्ता सही र गलत के हो भन्ने कुरा छुट्टिने दिन पनि आउँछ। सायद त्यसैको लागि होला, सायद मैले गरेको कामको, मैले गरेको फल पाउन समय लागेको। नत्र भने के भन्नुहुन्छ भने मैले धेरै पहिलादेखि लाली गुराँस बहुउद्देशीय सहकारी संस्था पुल्चोकमा रहेको संस्थाप्रति त्यो संस्थाले त्यहाँका ऋणीहरूलाई गरेको व्यवहारको विषयमा, त्यहाँका ऋणीहरूका जग्गाहरू लिलाम गराएर थाहा नदिकन कृत्य सही र कृत्य तरिकाले चाहिँ सहकारीमा लिएर गएको कुराहरू धेरैचोटि मिडियामा र धेरै मिडियाहरूमा मैले आफ्ना विचारहरू दिइसकेको पनि छु। तर त्यसको बावजुद पनि कुनै पनि निकायले आजको सम्म सुनवाई गरेन र त्यो सरकारी निकाय होस् या राज्यका जुन जुन क्षेत्रले सहकारीलाई अनुगमन गर्ने, नियन्त्रण गर्ने, त्यसका खराबी चिजहरू हेर्ने क्षेत्रले हेरेनन्। न कि अब त्यहाँ कसको प्रभुत्व के रह्यो, कसले के के नजराना चढायो त्यो आफ्नो ठाउँमा होला, तर दुःख परेको सहकारी पीडित व्यक्तिहरूले गरेको उजुरीमाथि कुनै पनि निकायले हेरेन। यही त विडम्बना र दुःख लाग्ने कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेस पार्टीमा हामीले पनि जीवन बिताएको मान्छे होइन, त्यो पार्टीको म त्यसमा भएर पनि पार्टीका नीति निर्देशनहरू, पार्टीका कार्यक्रमहरू होइन, हरेक चिजमा म इन्भल्भ भएर हिँडेको मान्छे।
तपाईँ आफै स्वयं आबद्ध हुनुहुन्छ।
म जस्तो व्यक्तिलाई पार्टीले कसरी बुझ्नु पर्थ्यो भन्नुहुन्छ भने को व्यक्ति कस्तो ठाउँमा लिएर आउँदाखेरि पार्टीलाई उत्साह बढ्छ, आम पार्टीका कार्यकर्तालाई ल फलानु व्यक्तिले त राम्रो गर्न सक्छ भन्ने किसिमको उत्साह बढ्नुपर्ने ठाउँमा जसले आम सहकारी कर्मीहरूको ठगी गर्ने काममा, किर्ते गर्ने काममा, अनि भ्रष्टाचार गर्ने काममा, अनि गुन्डागर्दी गरेर अरूको जग्गा जमिन हडप्ने काममा अगुवाई गर्ने सुरेन्द्र भण्डारी जस्तोलाई सहकारी विभाग, पार्टीको सहकारी विभागमा केन्द्रीय सदस्यको रूपमा लिएर आइयो। सबैभन्दा विडम्बना र दुःख लाग्ने कुरा छ भने चाहिँ यो हो। नेपाली काङ्ग्रेस भने देशको पहिलो पार्टी, यत्रो चाहिँ नि राजनीतिक उतार चढावमा टिकेको पार्टी र जुन जुन बेला राष्ट्रलाई समस्या परेको बेलामा त्यो राष्ट्रलाई त्यो समस्याबाट उम्काउने पार्टीले पार्टीभित्रका आम कार्यकर्ताको वेदना, आम पार्टीभित्र लाग्ने मान्छेको चाहिँ नि समस्या पार्ने व्यक्ति जसको कारणले आम कार्यकर्ताहरू चाहिँ नि पीडित भएका छन् भने ती पीडित गर्ने व्यक्तिलाई नै पार्टीले यसरी केन्द्रीय सदस्य जस्तो पदमा लिएर आएर के गर्न खोज्यो, के देखाउन खोजेको? के नेपाली काङ्ग्रेस पार्टीले को सिद्धान्त यस्तो हो र, विचार यस्तो हो र, धारणा यस्तो हो र? तर सर्टेन नेताहरूको उहाँसँगको के लेनदेन छ थाहा छैन। सहकारी विभाग हेर्ने अहिले आनन्द ढुङ्गाना हुनुहुन्छ, आदरणीय पूर्व मन्त्री होइन, आदरणीय दाजु हुनुहुन्छ त्यसमा। योभन्दा पहिला आदरणीय बालकृष्ण खाँड दाई हुनुहुन्थ्यो। उहाँहरू जस्तो व्यक्तिले यस्ता व्यक्तिलाई सिफारिस गरेर त्यो ठाउँमा लिएर आउने भनेको कार्यकर्तालाई चाहिँ नि तिमीहरूको आवाजको सुनवाई हुँदैन भनिराखेको जस्तो लाग्छ। कार्यकर्ताको कुरा अब पार्टीले सुन्दैन भन्न खोजेको हो र?
भनेपछि जो लामो समयदेखि एउटा पार्टीमा आबद्ध छ, जो पार्टीलाई चाहिँ साथ र सपोर्ट दिएर हिँडिरहेको छ, उही पार्टीको एउटा तपाईँ जस्तो व्यक्तिमाथि अन्याय परिरहँदाखेरि चाहिँ अझ ठुलो घात गरे जस्तो भएन र सर?
कुरै छैन नि, मलाई घात मात्रै होइन, पार्टीलाई भोलि घात हुन्छ। किन भन्नुहुन्छ भने त्यो व्यक्ति हिजोको दिनमा हामीसँगै, म त माओवादीको मान्छे हो, मैले भनेपछि माओवादीको नेताहरूले तुरुन्त जे भने त्यही गरिदिनुहुन्छ भन्नुभयो उहाँले। त्यसका केही पछि फेरि एमाले सत्तामा आयो, एमालेको भइदिनु भयो।
ए, उहाँ जसको पनि भइदिनुहुन्छ।
अब अहिले आएर चाहिँ नि काङ्ग्रेसले काङ्ग्रेसको पार्टी के अरे चाहिँ नि सहकारी हेर्ने विभागमै लिएर आउनुभयो भनेपछि उहाँलाई हिजोको दिनदेखि चाहिँ नि जबरजस्ती काङ्ग्रेस बनाइएको थियो होइन। त्यो व्यक्तिगत स्वार्थमा, नेताहरूको स्वार्थमा गरियो। हामीले त पहिले त्यो व्यक्तिको विषयमा कुनै पनि व्यक्ति, कुनै पनि पार्टी र कुनै पनि संस्थालाई सोध्न गएको खण्डमा त्यो व्यक्ति कस्तो हो भनेपछि त्यो उसको चरित्र त्यहाँ छर्लङ्ग हुन्छ। भनेपछि यस्तो व्यक्तिलाई संरक्षण गरेर राख्ने पार्टीका नेताहरू र अनि पार्टीभित्र भएका त्यत्रा ठुला नेतागणहरू के हेरेर बस्नुभयो? को व्यक्ति कस्तो लिएर आयो, भोलि त्यसले हाम्रो पार्टीभित्र के खराब गर्छ होइन। अनि समय परिस्थिति मौका परस्त व्यक्तिलाई पार्टीभित्र लिएर आएपछि त्यसको हालत पार्टीको के हुन्छ भन्ने कुरा त गत चुनावहरूले देखाइसकेका छ नि। यस्तो अवस्थामा त्यो व्यक्तिलाई लिएर आएर चाहिँ सहकारी विभागको चाहिँ नि केन्द्रीय सदस्य बनाउनु होइन। अनि फेरि म मात्रै होइन, हाम्रै पार्टीका धेरै साथीहरूलाई उसले त्यसरी त्यस्तो व्यवहार गरेको छ। 50 लाख 1 करोड रुपियाँ दाम दियो अनि उसका पचासौँ करोडको सम्पत्ति आफूले हडपेको छ। त्यसमा धेरै मैले नाम लिने हो भनेदेखि मलाई अहिले त्यो 10-20 जना भन्दा बढ्ताको नाम आउँदैन, सयौँ व्यक्तिले त्यसरी ठगिरहेका छ।
भनेपछि तपाईँको केसमा चाहिँ तपाईँलाई चाहिँ कति ऋण लिएर कति हडप्यो हुन त भनिसक्नु भएको छ, फेरि दर्शकवृन्दको स्मरणको लागि मैले सोधेँ।
अब हामी पहिला जोइन्टमा दुईजना साथी मिलेर हामीले 1 करोड 90 लाख रुपियाँ दाम लिएको लालीगुराँस सहकारीसँग। त्यो बेलामा हामीले सक्ने समयसम्म ब्याज बुझायौँ होइन। त्यसपछि नसक्ने समय भएपछि सकिएन, नसकेपछि उहाँले फेरि मलाई अर्को चाहिँ प्रपर्टी राख्न दबाब दिनुभयो। आज त्यो दुईवटा प्रपर्टीको चाहिँ नि मूल्याङ्कन गर्नुहुन्छ भने कमसेकम लगभग 40-45 करोडको प्रपर्टी भइसक्यो त्यो होइन। 95 लाख रुपियाँ दाम मेरो भागमा मात्रै पर्छ।
ए 95।
अझ मेरो मित्र चाहिँ नि हुनुहुन्थ्यो बिचरा, उहाँ एक्सपायर भएर गइसक्नुभयो, योगेन्द्र सिलवाल भन्ने, उहाँलाई पनि त्यस्तै, उहाँको पनि जग्गा आजसम्म फुका गरिदिएको छैन उहाँले। उहाँका छोरा, उहाँलाई यति लालसा दियो कि उहाँको छोरालाई जागिर खानिदिन्छु, तेरो घर व्यवहार मिलाइदिन्छु, तेरा ऋणहरू चाहिँ म सबै कुरो सेटल गर्छु भनेर उहाँले आफ्नो किसिमले यस्तो किसिमको व्यवहार गर्नुभयो कि मान्छेलाई त्यो किसिमको यो मान्छेले ठग्छ भन्ने नै बनाउनु भएन। यो त ठुलो मित्र जस्तो भइदिनु भयो। तर मित्र भएर यस्तो चाहिँ नि
भनेपछि घात गर्नुभयो होइन?
साँप भएर चाहिँ डस्नुभयो, त्यो
त्यो भनी साध्य छैन।
भन्नै सकिँदैन र त्यो विषयमा मैले एक्सप्रेसन गर्ने शब्दै छैन। त्यस्तो व्यक्तिलाई पार्टीका सटै नेताहरूले संरक्षण दिएर अनि उसले जे जे भन्छ त्यो त्यो चिजहरू गर्नुभयो नेताहरूले। कतिपय च्यानलमा मैले मेरा आवाजहरू बन्द गर्न तिनै नेताहरूले ए यो विषयमा तपाईँहरू नलेखिदिनुहोस्, नबोलिदिनुहोस् भनिराख्नु भएको थियो। भनेपछि अब भोलि गएर त मलाई नाम लिन थाहा छ कसले के के भनेका, कुन कुन नेताले चाहिँ यस्तो गरे कुन कुन च्यानलमा भन्ने मसँग त अहिले त त्यसको चाहिँ नि प्रमाण छ, डाटा छ, ककबाट को को हो, कसरी गर्नुभयो भन्ने कुरा त मैले भोलिदेखि भन्न थाल्नुपर्छ नि।
पक्कै पनि प्रमाण छ तपाईँसँग।
म यो विषयमा पार्टीका सम्पूर्ण नेताहरूलाई गुहार्छु, पार्टीका अध्यक्षलाई ल्याएर यो समस्या राख्छु, उपाध्यक्षलाई राख्छु, सम्पूर्ण पार्टीका निकाय, पार्टीको नेतृत्वगणलाई अब हामीलाई ठग्ने ठगलाई तपाईँहरूले किन चाहिँ यसरी चाहिँ नि यत्रो चाहिँ विशाल पार्टीको चाहिँ नि त्यत्रो विभागमा लिएर आएर सदस्य बनाएर राख्नुभयो कि हाम्रो जवाफ दिनु पर्दैन अब पार्टीले? कि यसरी नै हामी भ्रष्टाचारी र चाहिँ नि कृत्य गर्नेहरूको जमात जम्मा गर्छौँ भन्नुहुन्छ भने ठिकै छ, कसरी चल्छ पार्टी चलोस्, होइन भने पार्टीमा शुद्धिकरण गर्ने हो, पार्टीलाई एक हिसाबले एक ढिक्का बनाएर अगाडि बढ्ने हो भने यस्ता कृत्य काम गर्ने, ठगी गर्ने, जालसाजी गर्ने, अर्काका सम्पत्ति जबरजस्ती हडपेर खाने र अनि एउटा मूल्य एकातिर देखाउने, अर्को मूल्य अर्कोतिर देखाउने, मेरा चाहिँ नि सम्पत्तिलाई कसरी चाहिँ नि उसले चाहिँ नि हडपेको छ। र त्यति मात्रै होइन, अझ तपाईँको च्यानल मार्फत मैले भन्नुपर्छ, उसले म जस्तो धेरै मान्छेको यस्तो किसिमको चाहिँ समस्या बनाएको छ होइन। आवश्यक पर्दा जुनसुकै पार्टीको नेताहरूलाई गुहारेर उसले काम गराउँछ र आफू फस्न लाग्यो भने उसले चाहिँ नि कुन नेतालाई समातेर के गर्नुपर्छ, उसको चाहिँ उसले भनेकै त्यही हो, मसँग ठुला ठुला नेताहरूको चाहिँ मेरो सहकारीमा सम्पत्ति छ, कसको कति कति सम्पत्ति रहेछ त अहिले हामीले पनि केही न केही कुराहरू थाहा पाएको छौँ। त्यो कुरा आयो बाहिर आयो भने ती नेताहरूले के गर्नुहुन्छ हामी पनि हेरौँ, नत्र भने यसरी चाहिँ नि हामी त आम जनता हो नि, सहकारी कर्मी हो नि, त्यो सहकारीमा म सदस्य नभइकन मैले ऋण लिन पाउँदिनँ नि। आफ्नो सहकारीको सदस्यलाई यसरी शोषण गर्न सक्ने व्यक्तिलाई अनि यत्रो ठुलो पार्टीले अँगालेर अँगालो मारेर चाहिँ उहाँलाई स्वागत गर्छ भने अनि हामी जस्तो कार्यकर्ताले आश कुन चाहिँ पार्टीबाट गर्ने? अहिलेको सरकारको कुन चाहिँ निकायमा हामीले घचघचाएनौँ? अख्तियार, सम्पत्ति शुद्धिकरण, त्यस्तै चाहिँ सिआइबी, नेपाल प्रहरी होइन, जुन जुन निकाय, प्रधानमन्त्री, अर्थमन्त्री, सहकारी मन्त्री, सबैलाई गुहार्यौँ हामीले। जब सुरुको टाइममा सहकारी मन्त्रीज्यूले लाली गुराँसका सुरेन्द्र भण्डारीलाई आँखाले देख्न सक्नुहुन्थेन, हेर्नु हुनुहुन्थेन, तर उहाँ जस्तो व्यक्ति जो सहकारी कर्मीहरूले अब उहाँले चाहिँ केही राम्रो काम गर्नुहुन्छ है भनिराखेका व्यक्तिले सुरेन्द्र भण्डारीको बहकाउमा परेर हेलिकप्टर लिएर ऊ पोखरा, स्याङ्जा र चितवनको सैर गराउनु भयो। त्यसपछि सुरेन्द्र भण्डारीको सहकारीमा पनि कसैले पनि हल्लाउन नसक्ने अवस्था सिर्जना भयो। के यो देशमा पैसा हुने, सम्पत्ति हुने र यसरी जनता ठगेर अनि हेलिकप्टरको सैर गराउने र अनि त्यो माथि उसले छुट पाउने हो भने अनि यो के को लागि, न्याय के को लागि? अनि न्याय दिने कुन निकाय कोसँग हामीले न्याय माग्न जाने? देशको मूलत हामीले मान्ने त देशको नियम कानुन न्याय नै हो नि। भनेपछि न्याय दिने ठाउँ नै यसरी चाहिँ नि उसले बन्देज गराइदिएको छ भनेपछि अब सरकारी क्षेत्र त्यसरी बन्देज गर्यो र भोलिको दिनमा अब यो पार्टीले के गर्छ कि भनेर चाहिँ आम जनता आश गरेर बसेको पार्टीले यस्तो व्यक्तिलाई लिएर गएर सहकारी चाहिँ नि विभागको सदस्य, केन्द्रीय सदस्य बनाएर राखिदियो भनेपछि अब हामीले नेपाली काङ्ग्रेसको नेताहरू, हाम्रा जुन जुन वरिष्ठ नेताहरू हुनुहुन्छ होइन, जीवन यो पार्टीभित्र बिताएको नेताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले त गुहार्नु पर्यो। अब हिजोको दिनसम्म मैले अर्को पाटोले काम गरेको थिएँ भने अब भोलिको दिनबाट मैले अर्को छुट्टै पाटोले काम गर्नुपर्ने अवस्था आयो होइन। त्यसकारण यी विषयकोमा तपाईँको च्यानल मार्फत भन्नुपर्छ, मैले धेरैचोटि यो चाहिँ नि विषयमा चाहिँ कुराहरू राखिसकेको छु। लाली गुराँसले ठगी काम गरेको विषयमा यत्रा च्यानलहरूले, यत्रा पेपरहरूले, यत्रा पत्रिकाले, कान्तिपुर जस्तो दैनिक पत्रिकादेखि लिएर न्युज 24को चाहिँ नि सिधा कुरा जनतालेदेखि लिएर कुन चाहिँ च्यानलले लाली गुराँसका चाहिँ सुरेन्द्र भण्डारीले ठगेको कुराहरू बाहिर आएको छैन, आयो नि, तर हेर्दैन निकायले कुनै पनि। भनेपछि उहाँले यति धेरै शक्ति कहाँबाट आर्जन गर्नुभयो? देशका ठुला पार्टीहरू उहाँको इन्फ्लुएन्समा पर्ने भनेपछि के यो देश माफियाले चलाउने हो र?
हजुर, त्यस्तै देखियो पारा त होइन।
त्यो अवस्थाले त त्यस्तो देखियो।
र अब एउटा सहकारीले गर्दाखेरि त अब त हरेक नेपालीले सहकारीबाट ऋण लिनेलाई त पहिले सोच्नु पर्यो नि त होइन?
त्यही भएर मैले पनि कतिपय साथीहरूलाई विशेष गरेर लाली गुराँस सहकारीमा कारोबार गर्ने सहकर्मी साथीहरूलाई मैले भनेको छु, तपाईँहरूले जति सक्दो चाँडो त्यहाँ रहेका आफ्नो बकौताहरू निकाल्नुहोस्, त्यहाँ भएको कारोबार जति सक्दो चाँडो सिध्याउनुहोस्, उसले तपाईँहरूलाई सिधाइदिन्छ। किनभने उदाहरण त म जस्तो धेरै मान्छेले देखिसक्नुभयो नि, तपाईँकै च्यानल मात्र लाली गुराँसबाट ठगेको चाहिँ त्यहाँ दसौँजना मान्छेले आएर इन्टरभ्यू दिएर गए नि, त्यसको सुनवाई हुँदो रहेछ। हामीले गरेको कुराहरू सुनवाई हुँदैन भने म एउटा सामाजिक क्षेत्रमा काम गरेर हिँडेको व्यक्ति, म कुनै ठुलो उद्योगपति र व्यापारी पनि होइन। सुरुका दिनमा के होला कि भनेर चाहिँ उसैले उक्साएको यो काम गर्नलाई पनि साथी बनेर उक्सायो मलाई।
साथी बनेर उक्साएको तपाईँलाई।
मैले एउटा चाहिँ ब्याङ्कमा सानो सानो काम गरिराखेका मान्छेले तपाईँलाई ब्याङ्कमा चाहिँ धेरै दुःख हुन्छ, मबाट केही पनि हुँदैन, आउनुहोस् दाइ भनेर उसले फकाइ फकाइ लिएर गएर मेरो भयभरको सम्पत्ति यसरी खाने भनेको हो। अनि यस्तो व्यक्तिलाई उसको विषयमा, उसका नामका विषयमा, उसका कामको विषयमा देशका हरेक पार्टीलाई थाहा छ, हरेक नेताहरूलाई थाहा छ भने उसलाई लिएर आएर सहकारी विभागको चाहिँ केन्द्रीय सदस्य पार्टीले बनाउँछ भने अनि हामीले यत्रो ठुलो पार्टी र यत्रो देशको जनताले विश्वास गरेका पार्टीलाई हामीले कसरी के आश गर्ने? अब हामीले न्याय कहाँ पाउने, कहाँबाट? त यो विषयमा म केन्द्रीय अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण पदाधिकारी चाहिँ नि हुनुहुन्छ, महामन्त्रीज्यूहरू, केन्द्रीय सदस्यहरू सबैलाई भेट्छु, सबैसँग यो कुराहरू राख्छु र चाहिँ त्यो मान्छेलाई कारवाही ढिलो होला चाँडो होला कारवाही गरेर त्यसलाई चाहिँ एउटा ठेगान नलाइकन हामी कुनै पनि हालतमा आफ्ना विचारहरूलाई विश्राम दिने छैनौँ।
त्यसपछि उताबाट फोन आउने त्यस्तो केही होइन, भेटौँ न हिसाब मिलाऊँ भन्ने कहीँबाट केही कुरा आयो कि आएन त सर?
एकचोटि उहाँले जेलमा बसेर आएको एउटा व्यक्तिलाई पठाउनु भयो म कहाँ होइन, उहाँ ऊ एकदमै चाहिँ नि उहाँले चाहिँ त्यहाँ आफ्नो सेक्युरिटी चिफ जस्तो बनाएर राखेको एक दुईजना व्यक्तिलाई पठाउनु भयो, बा यसले के भन्छ भनेर पठाउनु भएको थियो। त्यो बेला मेरो आफ्ना विचारहरू होइन, म बसौँ कुरा गरौँ, मैले उहाँले भने मान्छे पठाएको मान्छेलाई इन्कार गरे पनि होइन, बसौँ कुरा गरौँ, मलाई चित्त बुझ्ने चिजमा उहाँले चाहिँ नि आएर चाहिँ सहमति जनाउनुहुन्छ भने मलाई आपत्ति छैन भनेर पठाएको, तर फेरि दोहोऱ्याएर ती व्यक्तिहरू आएनन्। त्योदेखि बाहेक आजको दिनसम्म उसले कुनै पनि कुराहरू गरेका छैन। तर समस्या परेपछि अन्तिम अवस्थामा त आउनुपर्ने अवस्था आउँछ, जब उहाँलाई चाहिँ नि प्रहरीले चाहिँ नि हतकडी लाएर लाने दिनमा मात्रै आउने हो र। म त अझ पनि भन्छु, म सहमति गर्न तयार छु, बसेर कुरा गर्न तयार छु, तर यसरी मान्छेको लागि घरबासै उठाएर कसैलाई जमिनमा लिएर आउँछु भन्यो भने आफू पनि जमिनमा जानलाई समय लाग्दैन।
पक्कै पनि त्यसमा त कुनै शङ्कै छैन। जब एउटा टाइम लाग्ला, सत्यको जित हुन टाइम लाग्छ, तर अवश्य पनि सत्यको जित हुन्छ।
हजुर, कुरै छैन। हजुर
तपाईँले न्याय नपाउने कुरामा कुनै दुई मतै छैन।
हजुर
हाम्रो देश यस्तो देश छ, त्यो भगवानको आशीर्वादको कारणले पनि हजुरलाई त न्याय त हजुरले प्राप्त गर्नु नै हुन्छ। तर कोही नेपाली पनि नठगियोस्, कोही नेपालीको पनि आँखामा आँसु देख्नु नपरोस् भनेर आज केशव पुरीले यो आवाज उठाइरहनु भएको छ होइन।
हजुर
र अब कुनै खालको निकायले तपाईँको अहिलेसम्म कुनै कुरा पनि सुनेन।
छैन। हजुर
अझ धेरै नेपाली कङ्ग्रेस जस्तो एउटा सबैभन्दा पुरानो पार्टीले चाहिँ उहाँलाई सहकारी क्षेत्रबाट केन्द्रीय सदस्य बनाएको छ।
हजुर
यो निकै आपत्तिजनक छ। हामीले हेरिसकेका छौँ, यो सूचना नै आएको छ होइन, यो समाचारै आएको छ।
हजुर, सूचनै आएको छ, हिजो मात्रै यो कुराहरू बाहिर आयो। देशले इन्कार गरेको व्यक्ति, यत्र सहकारी कर्मीलाई ठग्ने व्यक्तिलाई पार्टीले पुरस्कृत गर्ने होइन, दण्डित गर्नुपर्ने व्यक्तिलाई पार्टीले चाहिँ सम्मान गर्यो।
एउटा जनता लुटेको भनौँ न।
मेरो उजुरी त्यति मात्रैमा हो पार्टीसँग, नत्र ऊ व्यक्ति सही व्यक्ति होइन, त्यसले पार्टीको बदनाम गर्छ, जसको कारणले पार्टी बदनाम हुन्छ। बदनाम हुने व्यक्तिलाई चाहिँ नि लिएर आएर चाहिँ नि सहकारी कर्मी बनाएर राख्ने हो, पार्टीभित्र यसरी चाहिँ उसलाई त्यो स्थान दिने हो भने अनि सोझा सादा पार्टीभित्र रहेका सहकारी कर्मीलाई कसरी हामीले समेट्न सक्छौँ? जसले ठग्छ, जो पार्टी सहकारी कर्मीलाई होच्याउँछ र उसलाई घुमाइ फिराइ उसलाई जालमा पारेर उसका सम्पत्ति खान्छ भने त्यस्ता व्यक्तिलाई लिएर आएर पार्टीले सम्मान गर्ने होइन, त्यसलाई दण्डित गर्नुपर्छ भन्ने हाम्रो माग हो।
जे गरिरहेछ नेपाली कङ्ग्रेस पार्टीले एकदमै रङ गरेको छ भन्न चाहनुहुन्छ।
ल, कुरै छैन, कुरै छैन।
तपाईँ आफू स्वयं पनि पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि यो पार्टीले ठिक गरेन होइन, यो न्याय भएन।
हजुर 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 हजुर,
धन्यवाद यहाँको जानकारीको लागि। हामी निरन्तर फलोअपमै छौँ, पछि पनि कुराकानी गर्नेछौँ।
तपाईँलाई पनि निरन्तर यो विषयमा फलोअप गरिदिनु भएको छ, मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु।